नेपाली क्रिकेटर सन्दीप लामिछानेपछि यसै विश्वकपमा अफगानिस्तानका राशिद खानले पनि इतिहास बनाएका छन्। त्यसै गरी नेपाली खेलकुद जगतमा क्रिकेट, फुटबल जुनसुकै जगतमा पनि राजनीति भइरहेको छ। पैसैकै लागि सङ्घ संस्थाहरू पनि लागि परिरहेका छन्, क्यान पनि लागि परिरहेको छ भनेर खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भनिरहेका छन्। अब खेलकुदमा राजनीति छ भनेपछि त खेलकुदैमा क्रिकेट पनि पर्ला, सबै पर्ला नि। हो, यही भित्र राजनीति भइरहेको छ। यो विषयमा पनि चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय विश्वकप भइरहेको छ, सबैले थाहा भएकै कुरा हो। विश्वकपमा पहिलो इतिहास सन्दीप लामिछानेले दर्ज गरेका थिए। 54 म्याचमा उनले 100 विकेट पुरा गरेका थिए। तर अफगानिस्तानका राशिद खानले भने 53 म्याचमा नै 100 विकेट पुरा गरेका थिए। तर दक्षिण अफ्रिकासँगको खेलमा सन्दीप लामिछानेले यदि 2 विकेट ल्याउन सकेका थिए भने उनी अफगानिस्तानका राशिद खान र सन्दीप लामिछाने बराबरीमा हुन्थे। तर सन्दीप लामिछाने भने एक स्टेप खस्केर उनी 54 म्याचमा 100 विकेट पुरा गर्न पुगेका छन्। सन्दीप लामिछाने दोस्रो स्थानमा नाम लेखाउन सफल भएका छन्। तर अफगानिस्तानका राशिद खानले यसै विश्वकपमा अर्को इतिहास पनि लेख्न सफल भएका छन्। उनले 92 म्याचमा 152, 1.5 शतक जति विकेट आफ्नो हात पारिसकेका छन्। अन्ततः यो खेलकुदमा निकै राजनीति भइरहेको छ भन्ने कुरा हामीले देखेकै कुरा हो। क्यानभित्र पनि राजनीति भइरहेको छ भन्ने कुरा केही महिना अगाडि नै खुलासा आएको हो। क्यानका सदस्यहरूले नै क्यानमा राजनीति गर्न खोजिरहेका, क्यानका सदस्यहरूले नै, कुनै कार्यकर्ताहरूले नै क्यानलाई नै बिगार्न खोजिरहेको, क्यानलाई नै भत्ताभुङ्ग बनाउन खोजिएको भन्ने कुरा चाहिँ हामीले सर्वस्व देखेका कुरा पनि हौँ। र यति बेला खेलकुद मन्त्रीले आफैले नै खेलकुदमा राजनीति भइरहेको छ, संस्था बढाउनुको साटो राजनीति मात्रै गर्छन् पैसाको लागि भनेपछि मात्र खेलकुद मन्त्री भएको के खानको लागि त? खेलकुद मन्त्री भएकै त्यो खेलकुद मन्त्रालयमा भित्र के के पर्छन् त? सङ्घहरू, खेलकुद सङ्घहरूलाई आफ्नो कब्जामा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने, कब्जामा राख्ने भनेको तपाईँको शासन चलाउने भनेकै होइन कि तपाईँले त्यो संस्थामा हेरफेर गर्ने, राजनीति भइरहेको छ कि छैन, उनले कस्तो काम गरिरहेका छन्, कस्तो क्रिकेट ग्राउन्ड छ कि छैन। क्रिकेट ग्राउन्ड मात्र भइदिएको भए नेपालमा रात्रिकालीन क्रिकेट ग्राउन्ड नेपाली क्रिकेट टिमले झन् मजबुत हुने थियो। हामी छुट्टिन्छौँ अहिले, आजको लागि यति नै। थप अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा हुनुहोला। हवस्, नमस्कार।